हाम्रो विरुद्ध ठुलो आन्दोलन गर्ने गरे। यी सबै जनता तपाईहरूले जस्तो मासु र चिउरा रक्सी खेलाएर आएका जनता होइनन्, यो देश बचाउन पर्छ भनेर आएका जनता हुन्। यहाँ हामीसँग जुझ्न आउँदै हुनुहुन्छ भने हामी खरानी भएको मान्छे हो, आगोको डर हुँदैन। त्यस कारणले सोचेर सम्झेर आउनु होला।
हिजो परराष्ट्र मन्त्रीले के भन्नुभयो ध्यान दिनुहोस्। उहाँले के भन्नुभयो, भारत यो सरकारको पक्षमा छ भनेर भन्नुभयो र यो सरकार चेन्ज गर्ने पक्षमा छैन भन्नुको मतलब के? नेपाली जनताले चुनावबाट मत दिएको कुनै अर्थ छैन। यहाँ अब भारतले सरकार चेन्ज गरिदिने भए किन चुनाव गर्दै हुनुहुन्छ?
प्रचण्डज्यू, मुख सम्हालेर बोल्नु होला। तपाईँको छाला काटेर टुक्रा टुक्रा पारेर आरे घात सेलाउने नसिब नहोला।
नेपाली जनताको धर्म, संस्कृति, संस्कारमाथि अनि क्रिस्चियनिटी बढाएर यो देशमा हिन्दूमाथि ठुलो घात गरिएको छ, सनातन वैदिकहरूमाथि ठुलो घात गरिएको छ, नेपाली जनतालाई रुवाइएको छ, सरकारी धुकुटीको पैसा विदेशमा लगेर चाहिँ राखिएको छ।
यदि तिमीलाई केही भए भोलि बगाई छाड्छौँ रगतको होली, ए तिम्रो माया।
गणतन्त्र फेल भयो, गणतन्त्र लुटतन्त्रमा गयो, गणतन्त्र सिन्डिकेट माफिया तन्त्रमा गयो, भ्रष्टाचारी तन्त्रमा गुम्यो। अब हामीले राज संस्थालाई स्थापना गर्नुपर्छ, राज संस्था मार्फत लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउनु पर्छ।
घरका आफ्ना बाउ आमा श्रीमती बच्चालाई भनेर आएका छौँ, हामी यो राजतन्त्र स्थापनाको लागि शहीद भयौँ भने यो शहीदको शरीरमा एउटा फुलमाला चढाइदिनु, होइन भने काठमाडौँबाट हामी यो लडाइँ जितेर आउँछौँ भनेर आएका छौँ।
एमाले गरिबी निवारणको नारा लियो, तर धन गरिबी बढेर गयो, हो कि होइन? गाउँ गाउँमा सहकारी भन्यो, झन् साह्रो लुटतन्त्र मचाएर गयो। लघुवित्त सहकारीहरूले हाम्रो देश लथालिङ्ग भयो, भ्रष्टाचारले लथालिङ्ग भयो।
अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुन छ हामीलाई ऋण। एक दुई हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्डा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन।
नेपालको धनहरू विदेशमा लगेर विदेशी ब्याङ्कमा राखेर अनि त्यसको विरोध गर्नेहरूलाई जेलमा हाल्ने गरिएको छ। उनीहरूको विरोध गर्न नहुने, उनीहरूको चाहिँ विरोधमा बोल्न नपाइने।
15 गते एउटा आह्वान भएको छ, सरकारी पक्षका मान्छेहरू पनि भेला हुने भनेर जानकारीमा आएको छ। त्यहाँ भेला हुने युवाहरूलाई तपाईँहरू सायद जुनसुकै पक्षको भयो नि तपाईँहरूलाई एउटा के अनुरोध गर्छु भनेदेखि त्यहाँ नेताहरू चाहिँ आउँदै आउँदैनन्। खटाउने तपाईँहरूलाई हो, लाठी खाने तपाईँहरू हो, गोली खाने तपाईँहरू हो, नेता आउँदैनन्, नेता मर्दैनन्।
नेवारहरूले कस्तो कमेन्ट गरेछ भने थुक्क भन्न चाहन्छु मैले, किनकि त्यो नेवारहरूलाई मैले यहाँबाट थुक्न चाहन्छु जो राष्ट्र शक्ति उनीहरूमा छैन, राष्ट्रभक्ति छैन उनीहरूमा भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु।
अब यौन धन्दा गर्नुपर्छ रे, यौन धन्दा खुला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौन कर्मी बनाउने यिनीहरू कहाँसम्म पातकी भए त? साथीहरू बुझ्दै हुनुहुन्छ कुरा, यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। हाम्रा दिदीबहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो। यस्तो लज्जाको देश हो हाम्रो।
भक्तपुरको, ललितपुरको, काठमाडौँको नेवार जाग्नुभयो भने हामीले सत्ता सजिलै पल्टाउन सकिन्छ।
इतिहासमा राज संस्थाको पक्षमा यति धेरै जनमत कहिले भएको थिएन।
हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो।
जति बेला सिंहदरबारमा स्यालहरूले राज गर्छ त्यति बेला नेपाली जनताले दुःख पाउने गरेका छन्। अब यी युवाहरूले त्यो सिंहदरबारबाट स्याललाई लखटेर राजालाई सिंहासनमा बसालेर अब हाम्रो सुशासन ल्याउनको लागि उठिरहनु भएको छ। मैले सुने अस्ति प्रचण्डज्यूले राजालाई मूर्ति चोर हत्यारा भन्नुभएको छ। तपाईँले युद्धको थालनी गर्दा 9 जना मध्ये जम्मा 4 तपाईँको स्थायी समितिका सदस्यले मन्जुरी दिएका थिए। आज रोल्पा र रुकुमका मगरहरूले हतियार नबोकेको भए तपाईँ प्रचण्ड हुनु थिएन। तपाईँ 17,000को हत्यारा होइन, तपाईँ 8,500 यो बलिदानी मगर समुदायले दिएको छ। यदि तपाईँलाई 43 लाख जनसङ्ख्या मगर समुदाय उठ्यो भने प्रचण्डज्यू मुख सम्हालेर बोल्नु होला। तपाईँको छाला काटेर टुक्रा टुक्रा पारेर आरे घात सेलाउने नसिब नहोला। त्यस कारणले मुखमा तपाईँले अलिकति बुझो लाउनुहोस्, किनकि यदि हाम्रो समुदाय 8,500को बलिदानी सहित तपाईँको रोल्पा रुकुमका सिधा यी मगर समुदायले तपाईँलाई प्रचण्ड बनाएको, यो जनताले प्रचण्ड बनाएको। त्यस कारणले अब यो हामी जनविद्रोहको तयारीमा छौँ। यो लुटतन्त्र र सुशासनको स्थापना, लुटतन्त्रको अन्त, सुशासनको स्थापनाको लागि ओलीज्यूले हाम्रो विरुद्ध ठुलो आन्दोलन गर्ने गरे। यी सबै जनता तपाईँहरूले जस्तो मासु र चिउरा रक्सी खिलाएर आएका जनता होइनन्, यो देश बचाउन पर्छ भनेर आएका जनता हुन्। त्यसैले खबरदार, यदि तपाईँहरू 15 गते यहाँ हामीसँग जुझ्न आउँदै हुनुहुन्छ भने हामी खरानी भएको मान्छे हो, आगोको डर हुँदैन। त्यस कारणले सोचेर सम्झेर आउनु होला। हामी जति बेलासम्म राजसत्ता स्थापना हुँदैन, जति बेलासम्म लुटतन्त्रको अन्त हुँदैन, त्यति बेलासम्म हामीले तपाईँहरूलाई कहाँनिर कुन ठाउँमा कति बेला कहाँ प्रहार गर्न पर्ने त्यो सबै सोचेर घरका आफ्ना बाउ आमा श्रीमती बच्चालाई भनेर आएका छौँ। हामी यो राजतन्त्र स्थापनाको लागि शहीद भयौँ भने हाम्रो एउटा यो शहीदको शरीरमा एउटा फुलमाला चढाइदिनु होइन भने काठमाडौँबाट हामी यो लडाइँ जितेर आउँछौँ भनेर आएका छौँ। त्यस कारणले यो लोकतन्त्रको अन्तको लागि तपाईँहरू सम्पूर्ण जनसमुदायहरू 15 गते 3 कुनामा उपस्थित हुनुहुन्छ भन्ने आशा र विश्वास राख्दै म मेरो भनाइ अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद।
सम्पूर्ण युवाहरूलाई आह्वान गर्छु कि मैले के भन्छु भन्दाखेरि हिजो परराष्ट्र मन्त्रीले के भन्नुभयो ध्यान दिनुहोस्। चुनावबाट जितेर आयौँ भन्नेहरूले एउटा अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा झरेर उहाँले के भन्नुभयो, भारत यो सरकारको पक्षमा छ भनेर भन्नुभयो र यो सरकार चेन्ज गर्ने पक्षमा छैन भन्नुको मतलब के? नेपाली जनताले चुनावबाट मत दिएको कुनै अर्थ छैन। यहाँ अब भारतले सरकार चेन्ज गरिदिने भए किन चुनाव गर्दै हुनुहुन्छ, किन चुनाव जितेर आउँदै हुनुहुन्छ? यस्तो चिजहरू, यस्तो दृश्यहरू देखिराखेको छ। त्यही भएर हामी स्वदेशी बनाऊ, स्वदेशी बनाऊ, स्वदेशी बोलौँ र आफ्नो माटोलाई माया गरौँ। हामीलाई परदेशी बनाइँदैछ, हामीलाई अनागरिक बनाउने स्थिति पैदा भइराखेको छ र हामी चाहिँ यहाँनिर निरीह जनताको रूपमा उपस्थित हुने होइन। अब अस्ति भर्खरसम्म मैले 26 खरब भन्दै थिएँ अस्तिको हप्तासम्म, आज त्यो 26 खरब 27 खरब हुन छ हामीलाई ऋण, वैदेशिक ऋण। 1-2 हप्तामा यहाँ खरबका खरब ऋण बढिरहेका छन्। यो कुरालाई मध्यनजर गर्नु पर्यो। हामीले तिरेको ट्याक्स कहाँ जाँदैछ? हामीले हिँड्ने सडक त जस्ताका तस्तै छन्, खाल्डा र खुल्टी कहाँ परेर मरिन्छ भन्ने थाहा छैन। युवाहरू जम्मै बेरोजगार भएर विदेशी खाडी र अरू मुलुकहरूमा हिँड्न परेको छ। यो कुरालाई मध्यनजर गर्दै युवाहरूलाई सडकमा आउन आह्वान गर्दछु साथीहरू। यति भन्दै राष्ट्रवादी हुनुहोस्, गोलबद्ध हुनुहोस् राष्ट्रिय झन्डामाथि, झन्डा मुनि। चन्द्र सूर्य झन्डा भनेको हाम्रो कुनै पार्टीको झन्डा होइन, यो माटोबाट उत्पत्ति भएको झन्डा हो। र कला कौशललाई माया गर्नुहोस्। भृकुटीले चाइनामा गएर हाम्रो कला फैलाएको इतिहास छ, गौतम बुद्धले हाम्रो शान्ति फैलाएको इतिहास छ। यी सब चिजहरूलाई चाहिँ हजुरहरूले मनन गर्नुपर्छ। शिवले ध्यान फैलाएको देश हो यो हाम्रो। यो चिजलाई भुल्नु हुँदैन साथीहरू। र विदेशमा हामीले, संसारमा हामीले हाम्रो शौर्य, पराक्रम, वीरतालाई फैलाउनुपर्छ। आज कसैको घर घर, द्वार द्वार र ढोका ढोका ढकढकाउँदै मलाई भेट दिनुहोस् न भनेर हाम्रो देशको परराष्ट्र मन्त्री हो कि विदेशको परराष्ट्र मन्त्री हो, यस्तो लज्जाको स्थिति छ। र नेपाली काङ्ग्रेसका सचेतकले नेपाली जनता र हाम्रा आमा चेलीबेटीलाई के भन्नुभयो भने अब यौन धन्दा गर्नुपर्छ रे। यौन धन्दा खुला गरेर कानुनी रूपमा हाम्रा दिदीबहिनीहरूलाई यौन कर्मी बनाउने यिनीहरू कहाँसम्म पातकी भए त साथीहरू? बुझ्दै हुनुहुन्छ कुरा। यौन धन्दा गरेर अनि उनीहरूलाई कर बुझाएर त्यो कर लुट्ने अरे साथीहरू। नेपाली काङ्ग्रेस जस्तो प्रमुख सचेतक जस्तो मान्छेले आज संसदमा के भन्यो ख्याल गर्दै हुनुहुन्छ साथीहरू, हाम्रा दिदी बहिनीहरूलाई वेश्यावृत्ति गर्नलाई पठाउनुपर्छ र त्यो ट्याक्सबाट चाहिँ उनीहरूको पेट पाल्नुपर्छ भन्ने स्थिति आयो। यस्तो लज्जाको देश हो हाम्रो। हामीलाई कति पीडा भएको छ, यो युवाहरूले सोच्नुपर्छ, मनन गर्नुपर्छ साथीहरू। यसलाई मनन गरेर अगाडि बढ्नुहोस् र यस्ता भ्रष्टहरूलाई जहाँ भेट्नुहुन्छ त्यहीँ कारबाही गरेर अगाडि बढ्नुहोस्।
देशमा सुशासन दिने ठाउँमा देशमा दुशासन दिएर नेपाली जनताहरूलाई माथि ठुलो खेलवाड गरिएको छ। खोक्रो संविधान ल्याएर, काल्पनिक संविधान ल्याएर नेपाली जनतामाथि ठुलो धोका दिने प्रयास गरिएको छ। वैधानिक भ्रष्टाचार बढेको छ। यो देशमा हरेक काम गर्दा वैधानिक भ्रष्टाचारले गर्दा नेपाली जनताहरूले सुशासन के हो त्यो थाहा भएन। नेपाली जनताहरूलाई ठुलो चाहिँ भ्रममा पारिएको छ। आज नेपाली जनताहरू बेरोजगार भएर कसैको घरमा एउटा सरकारी जागिरी छैन, कसैको घरमा चारवटा सरकारी जागिरीहरू छन्। नेपाली जनताको चुलो बलेको छ कि छैन? नेपाली जनतालाई के चाहिने आवश्यकता छ? शिक्षा, रोजगार, स्वास्थ्य, कृषि, कुनै पनि कुरामा अनि यो सरकारले कुनै पनि जनतालाई सम्बोधन हुने कामहरू दिन सकेन। त्यसै कारणले गर्दा हामीलाई चाहिने यो गणतन्त्र चाहिने फापेको छैन। गणतन्त्रलाई हटाएर संवैधानिक राजतन्त्र र हामीलाई हिन्दू राष्ट्र चाहिएको छ। र 62-63को आन्दोलनमा नेपाली जनताको माग हिन्दू राष्ट्र हटाउने थिएन र यो सङ्घीयता पनि माग थिएन, तर काल्पनिक रूपमा यो संविधानमा सङ्घीयता चाहिने सिर्जना गरेर नेपाली जनतामाथि ठुलो खेलवाड गरियो। नेपाली जनताको धर्म, संस्कृति, संस्कारमाथि अनि क्रिस्चियनिटी बढाएर यो देशमा हिन्दूमाथि ठुलो घात गरिएको छ, सनातन वैदिकहरूमाथि ठुलो घात गरिएको छ, नेपाली जनतालाई रुवाइएको छ, सरकारी धुकुटीको पैसा विदेशमा लगेर चाहिँ राखिएको छ। नेपाली जनताको आम्दानी स्रोतहरू बढाउने ठाउँमा चाहिँ नेपाली जनतामाथि ठुलो चाहिँ घात अन्तर्घात गरिएको छ। नेपाली जनताको आँसुले यी नेताहरूलाई ठुलो चाहिने सात पुस्तासम्म यिनीहरूको चाहिने परिवारले यिनीहरूले जम्मा गरेका चाहिने धनहरूले यिनीहरूलाई पोल्नेछ। र हाम्रो जो राजा आऊ देश बचाऊ भन्ने जुन अभियान छ यो अब सफलताको शिखरमा पुग्दैछ। नेपाली जनताहरू राजा नै ठिक छन् भनेर त्यो अवस्थामा पुगेका छन्। त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई यो संविधानलाई फालेर नयाँ संशोधित किसिमको संवैधानिक व्यवस्था र राजा सहितको सबै अटाउने किसिमको अनि चाहिँ संविधान निर्माण गरौँ र देशलाई बचाउँ। अन्यथा यदि हामीले यो गणतन्त्रलाई फाल्न सकेनौँ भने यो देश पनि रहने छैन। यो देशमा यिनीहरूले रातिको धुकुटी चाहिँमा खेलवाड गरेर नेपाली जनताहरूमाथि ठुलो अन्याय अत्याचार गरेका छन्। नेपालको धनहरू विदेशमा लगेर विदेशी ब्याङ्कमा राखेर अनि त्यसको विरोध गर्नेहरूलाई जेलमा हाल्ने गरिएको छ। उनीहरूको विरोध गर्न नहुने, उनीहरूको चाहिने विरोधमा बोल्न नपाइने यस्तो प्रवृत्ति छ। त्यसै कारणले गर्दाखेरि हामीलाई राजा चाहिएको छ। राजा नै नेपालको अभिभावक हो, राजा नै यो देशलाई बचाउने मुख्य पात्र हुनुहुन्छ, उहाँ परिवारको अभिभावक हो। त्यसै कारणले गर्दा राजा हामीलाई चाहिएको छ यो देशमा। राजा बिना यो देश चल्दैन। त्यसै कारणले गर्दा राजा आऊ देश बचाऊ भन्न चाहन्छु। हस्त, नमस्कार।
म यहाँ किन उपस्थित भए भन्ने कुरो त भनिरहनै परेन, त्यसै थाहा भइहाल्यो। र आजको यो जुन र्याली एउटा अनुशासित रूपमा र्याली गऱ्यौँ, कतै केही पनि भएन। यो आनन्दसँग राम्रो कुनै अनुशासनविहीन काम नभइकन यति ठुलो र्याली गर्नु भनेको आयोजकको एउटा सफलता हो। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब धेरै त के बोलौँ, मैले धेरै क्यामेरामा अन्तर्वार्ता दिइसकेँ अहिले है। अब जुन यो चैत 15 गते एउटा आह्वान भएको छ, त्यसमा चाहिँ नि अब सरकारी पक्षका मान्छेहरू पनि भेला हुने भनेर जानकारीमा आएको छ, सुनिरहेछौँ, विभिन्न मिडियाबाट हेरिरहेछौँ।
एउटा त्यहाँ भेला हुने युवाहरूलाई तपाईँहरू सायद जुनसुकै पक्षको भयो भने तपाईँहरूलाई एउटा के अनुरोध गर्छु भनेदेखि त्यहाँ नेताहरू चाहिँ आउँदै आउँदैनन्, खटाउने तपाईँहरूलाई हो, लाठी खाने तपाईँहरू हो, गोली खाने तपाईँहरू हो, नेता आउँदैनन्, नेता मर्दैनन्। त्यसैले युवाहरूले यो चिजलाई मनन गरेर ए हामी नेपाली दाजुभाइ एक आपसमा लड्नुहुन्न, त्यो एउटा मनस्थिति बनाएर एक आपसमा लड्ने काम नगरेर होस्टेमा हैसै यो अहिलेको व्यवस्थालाई फालेर कसरी हुन्छ राज संस्थालाई पुनरुत्थान गर्ने, पुनर्स्थापना गर्ने, त्यसमा सहभागी हुन सम्पूर्ण नेपालीहरूलाई विशेष अनुरोध गर्छु। अब धेरै के भनौँ, अब जान्ने सुन्ने तपाईँहरू आफै हुनुहुन्छ होइन। यसको लागि अब चैत 15 गते त्यहाँ तिनकुनेमा भेला हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यही सहित आउँछु। नमस्ते।
यदि तिमीलाई केही भए भोलि बगाई छाड्छौ रगतको होली, ए तिम्रो माया, ए तिम्रो माया कहिलेसम्म साँचौँ। राजा आउँदैछौ तिमी आउँदैछौ, ए भन्देऊ आउँदैछु ए महाराज, ए तिमी बिना ए आफै भन हो कसो गरी बाँचौँ। तिमी आउँदैछौ भन्देऊ आउँदैछु, ए आउँदै आउँदैछु ए महाराज, ए तिमी बिना हो आफै भन कसो गरी बाँचौँ, ए कसो गरी बाँचौँ। जुन चाहिँ नि छ हाम्रो साई युवा शक्तिले जुन चाहिँ नि आज गरेको कार्यक्रम असाध्यै सराहनीय छ। जुन चाहिँ नि ठुल्ठुला टाउकेहरूको लागि चाहिँ नि गरेको यो चाहिँ नि आज सभा राम्रो भयो, यसमा सबैले चाहिँ नि गौरव गर्नुपर्ने हुन्छ। जुन चाहिँ नि शक्तिहरू अरू अरू शक्तिहरू हुनुहुन्छ सबैजना मिल्नुपर्छ। राजा ल्याउनको लागि, राज संस्था पुनर्स्थापना गर्नको लागि जति पनि शक्तिहरू हुनुहुन्छ एकजुट हुनुपर्छ भनेर मैले यहाँबाट चाहिँ नि भन्न चाहन्छु। सबै मिल्नुहोला। बिचमा कतै कतै मिडियातिर धेरैले सुन्नुहुन्छ, धेरैको चाहिँ नि कुराकानी पनि छ, उहाँहरूले मलाई सोध्नु पनि हुन्छ किन यस्तो भइरहेको छ, सबैजना मिलेर चाहिँ नि अगाडि बढ्नु पर्यो। एक अर्का फाट्यौँ भने भोलिका दिनमा हाम्रो आन्दोलन सक्सेस हुँदैन। यो कुरा चाहिँ नि आज पनि देख्न सकिन्छ। जुन चाहिँ नि सबैजना मिल्यो भने हामीले अवश्य जित्नेछौँ, यो भ्रष्ट पापीहरूलाई चाहिँ नि हामीले अवश्य फाल्नेछौँ भन्ने कुरा विक्रम छेत्रीले यहाँबाट भन्न चाहन्छु। अनि चाहिँ नि तपाईँको अब जुन चाहिँ नि 15 गतेको जनविद्रोह, जनताको विद्रोह हो, जनताको विद्रोह छ, त्यसमा चाहिँ नि सबैले चाहिँ नि साथ दिनुहुनेछ। सबै तराईवासी, काठमाडौँवासी, ललितपुरवासी, भक्तपुरवासी, मैले विशेष गरी एउटा नेवारहरूलाई, नेवार समुदायलाई के भन्न चाहन्छु भनेदेखि नेवार अब नजागे कहिले जाग्छौ तपाईँहरू? कहिले जाग्ने भने के अब जाग्ने बेला आइसकेको छ भन्ने कुरा बुझ्न पर्यो नि त। आफ्नो धर्म संस्कृति मेटिसके खै त नेवार समुदायको म काठमाडौँ छिर्दाखेरि 2063 सालमा म काठमाडौँ छिर्दाखेरि नेवार समुदायको चाहिँ कल्चर कस्तो थियो, त्यो कल्चर अहिले मासिएको तपाईँलाई थाहा छैन। नेवार समुदायले मलाई विक्रम छेत्री, मैले दुनियाँ अब सामाजिक सञ्जालमा टिकटकदेखि ल्याएर चाहिँ दुनियाँ मिडियातिर म बोलिराखेको छु। कमेन्ट नेवारहरूले कस्तो कमेन्ट गर्छ भने कुनै कुनै नेवारहरू यस्तो छ, तिनीहरूलाई मैले यहाँबाट भन्न चाहन्छु नेवारहरूले कस्तो कमेन्ट गरेको छ भने थुक्क भन्न चाहन्छु मैले, किनकि त्यो नेवारहरूलाई मैले यहाँबाट थुक्न चाहन्छु जो राष्ट्र शक्ति उनीहरूमा छैन, राष्ट्रभक्ति छैन उनीहरूमा भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। तिनीहरूले कस्तो कमेन्ट गर्छ थाहा छ तपाईँहरूलाई, भनिदिउँ म। अनि चाहिँ नि तपाईँको उहाँहरूले चाहिँ नि अब सोच्नुपर्ने बेला आएको छ, नेवार शक्ति जान्नुहोस् है। यस्ता उहाँहरूले चाहिँ नि बोलेका कुराहरू जति पनि छन् यो नराम्रो बोलिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ नि उ गर्नुहोला होइन। त्यही भएर उहाँहरूको गुठी खाने पनि यिनीहरू नै हुन् होइन। त्यसले गर्दाखेरि तपाईँहरू जाग्नुहोस्, भक्तपुरको, ललितपुरको, काठमाडौँको नेवार जाग्नुभयो भने हामीले सत्ता सजिलै पल्टाउन सकिन्छ, हामीलाई गाह्रो हुँदैन भन्ने कुरा चाहिँ नि यहाँबाट भन्न चाहन्छु। उहाँहरू जाग्न जरुरी छ। हे ईश्वर भगवान, मैले भगवान्लाई चाहिँ श्री श्री पशुपतिनाथलाई चाहिँ मैले यहाँ आत्मसात गरेर भन्छु, तपाईँहरू जाग्न पर्छ, प्लिज कृपया भन्न चाहन्छु मैले।
एकदम कृपया भन्न चाहन्छु। अनि अब दुर्गा प्रसाई दाईको जुन चाहिँ नि उहाँको मातहतमा पनि अब चाहिँ नि 15 गतेको आन्दोलन सुरु छ। सबैजना राष्ट्रवादी मित्रहरू सबैजनाले साथ दिनुहोला। अनि उहाँले जुन चाहिँ नि गर्न लाग्नु भएको छ त्यो कार्यक्रममा सबैले साथ दिएर अब जस्तो सुकै पर्ला, मर्न पर्ला, गोली खान पर्ला, लाठी खान पर्ला, आफूले ढुङ्गा हान्न पर्ला, त्यसमा पछि हट्ने छैनौँ, हामी डराउने छैनौँ। छातीमा हात राखेर तपाईँहरू आउनुपर्नेछ उसको लागि चाहिँ नि देश जोगाउनको लागि। हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो। हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, ए म्याउ म्याउ बिरालो सधैँ पिरालो। हस्त धन्यवाद है। जय राष्ट्रवाद, जय नेपाल।
हामी पहिचानवादीहरू, हामी संवैधानिक राज संस्थाको पक्षमा छौँ। हामी यो देशका 250 वर्षदेखि हामीले जो पहिचानको लागि हामीले लडिरहेका छौँ र हामीले लोकतान्त्रिक गणतन्त्र व्यवस्थासम्म आउँदा पनि हामीले हाम्रो पहिचान प्राप्त गर्न सकेनौँ। बरु उल्टै हाम्रो ऐतिहासिक धरोहरहरू जस्तै मुकुमलुङमा आक्रमण गरिरहे। लोकतान्त्रिक गणतन्त्रवादी भन्ने यो सरकारले, यो अहिलेको वर्तमान सरकारले, यो ठग गठबन्धन सरकारले हाम्रो पहिचान मारिरहेको छ र हामीले यसको विरोध गरिरहेका छौँ। तर अहिले एमाले काङ्ग्रेसको पहिचान विरोधी यो गठबन्धन, ठग गठबन्धन सरकारले हाम्रो अन्तिम अस्तित्व रहेको हाम्रो पहिचानमाथि पनि प्रहार गरिरहेको छ, जसको हामी विरोध गरिरहेको छौँ र विरोध गर्न चाहन्छौँ। र म भन्न चाहन्छु, आज लोकतान्त्रिक गणतान्त्रिक प्रक्रियामा आउँदा पनि हाम्रो पहिचान मर्छ भने कहाँ स्थापना हुन्छ त भन्ने सवालमा हामीले छलफल गर्दै ल्याउँदाखेरि हामीले के पायौँ भने हामीले हाम्रो पहिचानको मार्ग, यहाँ रहेका सम्पूर्ण पहिचानवादीहरूले पहिचान प्राप्त गर्ने मार्ग भनेको नागरिक बचाउ महाअभियान नेपालको मार्गबाट मात्रै प्राप्त गर्न सकिन्छ, जसको वकालत सर्वप्रथम नागरिक बचाउ महाअभियान नेपालले मुकुमलुङमाको संरक्षण गर्नुपर्छ, त्यो क्षेत्रमा केवल कार बन्नु हुँदैन भनेर सुरुवात गरेको थियो। तर यो सरकार हाम्रो ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक हाम्रो पहिचानहरू, हाम्रो भूगोलहरू, हाम्रो राष्ट्रिय एकताहरू विखण्डन गरेर अगाडि बढिरहेको छ, जसको विरुद्धमा हामी सशक्त भएर अगाडि बढिरहेका छौँ। र म भन्न चाहन्छु, अब अन्तिम पटक सम्पूर्ण पहिचानवादीहरूलाई म आग्रह गर्न चाहन्छु, पहिचान प्राप्तिको मार्ग नागरिक बचाउ महाअभियान नेपाल हो। यसमा सबै गोलबद्ध हुनको लागि हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र आज भन्ने गरिन्छ के राज संस्था मार्फत पहिचान प्राप्त हुन्छ भन्ने मलाई प्रश्न छ। हामीले भन्यौँ हो, राज संस्था मार्फत पहिचान प्राप्त गर्न सम्भव छ। इतिहासमा यो देशका सबै पहिचानहरूलाई मिलाएर राज संस्थाले सम्बोधन गरेको इतिहास पनि म जगजाहेर गराउन चाहन्छु। र म के भन्न चाहन्छु भने एउटा सङ्गठन सचिवको पनि नेतृत्व गरिरहेको कारणले गर्दाखेरि अहिले हाम्रो अध्यक्ष नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूले यो जो माहौल निर्माण गरिदिनु भएको छ देशमा, इतिहासमा राज संस्थाको पक्षमा यति धेरै जनमत कहिले भएको थिएन, तर नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय अध्यक्षको अभियानको कारणले गर्दा आज यो देशमा राज संस्थाको वकालत गर्न, यो देशमा राज संस्थालाई स्थापित गर्न, यो देशमा राज संस्थाको माहौल बन्न सफल भएको छ, हो कि होइन उपस्थित जनसमुदायहरू? त्यसैले म आग्रह गर्न चाहन्छु, अब यो देशमा म सम्पूर्ण राष्ट्रवादीहरू एकतामा, राष्ट्रवादीहरूलाई म एकता हुनको लागि अपिल गर्न चाहन्छु। हामी राष्ट्रवादी भन्नेहरू विभिन्न टुक्रामा जानुहुन्न, हामी राष्ट्रवादी भन्नेहरू एक हुनुपर्छ। राष्ट्रवादीहरूको एकतामा राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकता कायम गरेर नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ। नेपाली मौलिक राष्ट्रवादको जगमा राज संस्था स्थापना गर्नुपर्छ, हो कि होइन? त्यसैले म आग्रह गर्न चाहन्छु, आज हामीले भनिरहेका छौँ, अब अन्तिममा राज संस्था, संवैधानिक राज संस्था सहितको लोकतन्त्र स्थापना गर्न खोजेको हो।
हामीले यहाँ भन्ने गरिन्छ राजतन्त्र कि गणतन्त्र तपाईँहरूको भर्सन राख्नुहोस् भनेर हामीमा जनमत गर्न खोजिँदैछ। हामीले भन्ने गरेका छौँ गणतन्त्र फेल भयो, गणतन्त्र लुटतन्त्रमा गयो, गणतन्त्र सिन्डिकेट माफिया तन्त्रमा गयो, भ्रष्टाचारी तन्त्रमा गुम्यो। अब हामीले राज संस्थालाई स्थापना गर्नुपर्छ, राज संस्था मार्फत लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउनु पर्छ। यो भनेको के हो? म भन्न चाहन्छु, हाम्रो राई, लिम्बू, तामाङ, मगर, गुरुङहरू युकेमा गएर राजा त्यहाँको राज संस्था चार्ल्सको भनौँ न भिक्टोरियाहरूको ऊ त्यहाँ तपाईँको संरक्षण गर्न सक्छ भने यो देशको राज संस्थालाई किन संरक्षण गर्न सक्दैन? हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अब हामी अन्तिममा यदि राज संस्था सहितको हाम्रो पहिचान स्थापना गर्नको लागि र नागरिकहरूको सारा भुइँ मान्छे गरिबहरू आज हेर्नुहोस् त, एमाले गरिबी निवारणको नारा लियो तर धन गरिबी बढेर गयो, हो कि होइन? गाउँ गाउँमा सहकारी भन्यो, झन् साह्रो लुटतन्त्र मचाएर गयो। लघुवित्त सहकारीहरूले हाम्रो देश लथालिङ्ग भयो, भ्रष्टाचारले लथालिङ्ग भयो। यस्तो अवस्थामा राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले एउटा अठोट छेडेको छ र यही चैत्र 15 गतेबाट जनविद्रोह हाम्रो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूले कोटेश्वरको 3 कुनेबाट घोषणा गर्दै हुनुहुन्छ। त्यो घोषणा कार्यक्रममा सम्पूर्ण राष्ट्रियवादीहरू, सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण यो देशलाई माया गर्ने आम नेपाली नागरिक युवाहरूलाई त्यहाँ सहभागी भइदिनुको लागि हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र अहिले 5 बजे हाम्रो अध्यक्ष एयरपोर्टमा अवतरण गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँहरूलाई हाम्रो दुर्गा प्रसाई अध्यक्षज्यू आउँदै हुनुहुन्छ, त्यहाँ पनि सहभागिताको लागि हार्दिक निमन्त्रणा गर्दै मेरो सम्पूर्ण सञ्चारकर्मीहरूलाई त्यस क्षेत्रमा पनि उपस्थित भइदिनु हुन निवेदन गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु।